आदरणीय दर्शकवृन्द नमस्कार एवं हार्दिक स्वागत छ तपाई हाम्रै एकत्व वानेस च्यानलमा। र आज हामी विशेष खबरका साथ उपस्थित भएका छौँ। कृपया यो खबरलाई अन्त्यसम्म हेरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, कोरोना भाइरसका कारण देशमा लकडाउन गरिएको छ र लकडाउनका कारण जनजीवनमा ठूलो समस्या आइपरेको छ। आज मिति 2076 साल 12 महिना 23 गते आइतबारका दिन उर्लाबारी 7 निवासी समाजसेवी छत्रबहादुर कटुवालज्यूद्वारा उर्लाबारी 7 स्थित नमुना बाल गृहलाई करिब 17,000 बराबरको खाद्यान्न सामग्री सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद छ। र दर्शकवृन्द, लकडाउनका कारण यस बाल गृहमा सहयोगी कोही पनि आउन नसकेको अवस्थामा समाजसेवी छत्रबहादुर कटुवालज्यूद्वारा एक उदाहरणीय कार्य भएको छ।
हजुरको नाम भन्नु?
छत्रबहादुर कटुवाल।
अनि आज यहाँ नमुना बाल गृहमा चाहिँ विशेष सहयोग,
विशेष सहयोग अब के भन्नु र हैन, अब विशेष अब यो कोरोना भाइरसले विश्वको महामारीमा फैलिएको जुन मृत्यु भएकालाई को आत्माको चिर शान्तिको कामना गर्दै विशेष बाल गृहमा चाहिँ रासन पानी अगरम बगरम नगद।
हजुरले यहाँ कति बराबरको सहयोग गर्नुभयो?
लगभग 15-16 हजारको।
यहाँ चाहिँ हजुरको त्यस्तो विशेष काम कार्य त केही थिएन र पनि हैन, एउटा सहयोग।
सहयोग।
दर्शकवृन्द, यस बाल गृहमा करिब 52-53 जना बालबालिकाहरू रहेका छन् र लकडाउनको कारण बालबालिकाहरूको पालन पोषणमा ठूलो समस्या आइपरेको बालगृहका अध्यक्ष साथै आमाले बताउनुभयो।
यी हातहरूको लागि विशेष विशेषभन्दा विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
हामी आज लकडाउन भएको 13औं दिनमा, 13 दिनको दिन आज मात्रै हो छत्र भाइले यो पितृप्रसाद भनेर ल्याइदिनु भएको, नत्र हामीलाई अहिले यति आवश्यक छ, यति आवश्यक छ यो खाद्यान्नको। चामलदेखि बाहेक चामल त हामीसँग हाम्रो धान ग्रुपले दिनुभएको छ। यो नुन तेलहरूदेखि लिएर खाजा टिफिनहरू सबै थोकको यति आवश्यक थियो, अहिले यति आवश्यक छ। अहिले खायो भने भरे के खुवाउँछ बच्चा बच्चीलाई? यहाँ भनेको साह्रै सानो बच्चा भनेको 20 जना छ, तिनीहरूलाई एकछिनमा भन्दा पनि नमान्ने खालको बच्चाहरू छ, किनभने नबुझ्ने खालको। तिनीहरूको लागि खाजाले टिफिनले अति आवश्यक छ। अनि त्यो आवश्यक चाहिँ एक दिन दुई दिनलाई भए पनि यो गर्जो टरो हामी, किनभने 52 जनाको चाहन्छौँ यहाँ। उहाँलाई एकदमै धन्यवाद। पितृहरूले पनि स्वर्गमा बास गरौँ। उहाँले जुन यो मन सहयोगी हात लिएर आएर यहाँ आज 13औं दिनका दिन आजै हो हामीले पहिलो दाता बनेको यो कोरोना लागिकन र हामी आत्तिरहेको बेलामा यो मलमपट्टि अलिकति भए पनि भइरहेछ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
भनेपछि योभन्दा अगाडि नगरपालिका कहीँबाट त्यस्तो केहीबाट सहयोग आएको छैन?
अहिलेसम्म आएको छैन भन्दा अस्ति एक दिन आएर 2-3 दिन पछाडि आज एक दर्जन साबुन र 3टा हर्पिक लिएर आउनु भएको थियो।
हजुर।
वडा अध्यक्षहरू सदस्यहरू यो चाहिँ सुरुवात हो भनेर त्यहाँदेखि अरू कोही पनि आउनु भएको छैन। हामी आत्तिसकेका छौँ यहाँ 52 जनाको परिवार।
भनेपछि
हामीलाई त दातैका भर बाँच्ने परिवार हो यो।
हजुर।
त्यसैले हामीलाई एकदमै गाह्रो भएको थियो। थोरै भए पनि राहत भयो, 2 दिनलाई भए पनि।
भनेपछि यस्तो राहत वितरणको लागि आजै मात्रै उहाँ छत्र जी मात्रै आउनुभएको,
धन्यवाद। मात्रै 13 दिनमा आजै मात्रै हो, त्योभन्दा अरू कोही पनि आउनु भएको छैन, कहीँ पनि आउनु भएको थिएन।
अरू कोही व्यक्तिगत संस्था कहीँबाट पनि आउनुभएको छैन।
र हामीले अलिअलि चाहिँ फेसबुकमा आह्वान पनि गरेका थियौँ, हाम्रो नानीहरूलाई गाह्रो पऱ्यो भनेर अलिकति फेसबुकमा पनि हालेको छौँ एउटा दुईवटा फोटो चाहिँ।
हजुर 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 हजुर
एक ठाउँ दमकबाट एउटा 45 दिनको अलिकति बुवाको मासिकाको हामी केही दिन्छौँ भनेको थियो, त्यो पनि हामीसँग साधन नभएर पास नपाएर त्यही पनि ल्याएर खुवाउन पाएनौँ।
हजुर
हामीलाई बडा दुःख लागेको छ त्यसमा चाहिँ। हाम्रो बालबच्चाहरू यति सानो छ, यहाँ देखिरहनु भएको छ, अघि देखिहाल्नुभयो, 20 जना त 5 वर्षदेखि 8 वर्षभित्रको बच्चाहरू छ।
हजुर
त्यो कस्तो बच्चा होला, कति धेरै भोक लाग्ला तिनीहरूलाई, खुवाइ नसकिकन एकैछिनमा खानुपर्ने अवस्थाको बच्चाहरू।
हजुर हजुर
र अरू भनेको चाहिँ यस्तै हुन्, अब चल्दै जाला त के गर्नु त, अब कतिन्जेल हो, अब भोलिको दिन झन् हिजो त अलिअलि हामीसँग थियो र यो 13 दिन त टिको, अब त हामीसँग एउटा केही पनि छैन, एउटा चामलदेखि बाहेक घरमा केही पनि छैन।
हजुर हजुर हजुर
अब आउने दिन कसरी यो बच्चाहरूलाई हामीले खुवाउन पियाउन सक्छौँ, अब त्यही मात्रै छ हाम्रो एकदमै।
हजुर। हुन्छ आमा, हामी पनि अब यहाँ सकेसम्मको होइन सहयोगहरू अपिल गर्छौँ।
हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
यदि तपाईहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने उर्लाबारी 7 स्थित नमुना बाल गृहमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, आपतको बेलामा नै हो सहयोग गर्ने भनेको, नर सेवा नै नारायण सेवा। हस्त दर्शकबिन, फेरि पनि विभिन्न खबरहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु।